यो भिडियो हेरेर बस्नुहुने सबै भ्युवर्स, सबै सब्सक्राइबर्सहरूलाई हार्दिक नमस्कार। आज म एउटा नयाँ गन्तव्यमा यहाँहरूलाई लिएर जाँदैछु। रामेछाप जिल्लाको सदरमुकाम मन्थली बजारको अत्यन्तै नजिक रहेको रासम हिल्स आजको गन्तव्य हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीको चिन्हमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। रासम हिल्ससम्मको आजको यात्रा म सुरु गर्दैछु मन्थली बजारको जिल्ला समन्वय समितिको प्राङ्गण अगाडिबाट। मन्थलीको मुख्य बजारमा रहेको जिल्ला समन्वय समितिको गेटको ठिक अगाडिबाट हामी उकालो लाग्नुपर्ने हुन्छ रासम हिल्स पुग्नको लागि। यहाँबाट लगभग 5 देखि 10 मिनटभित्रमा चाहिँ हामी रासम हिल्स पुग्न सक्छौँ। टाढै हिँड्नुभएको दाइ?
म यहाँ माथि यसो शीतलमा।
गर्मी छ है मन्थलीमा धेरै।
गर्मी उल्कै छ नि।
के छ यहाँ माथि रमाइलो त्यस्तो?
रमाइलो चौर छ, त्यहाँ यसो बसेर आराम गर्ने।
ल, हाम्रो मन्थलीको एकजना व्यवसायी मोहन श्रेष्ठ दाई उहाँको फ्यामिलीसहित रासम हिल्सतिर फ्रेस हुन जाँदै हुनुहुन्छ। अहिले म मन्थली बजारबाट रासम हिल्स जाने क्रममा यो उकालोको केही माथि आइपुगेको छु। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मन्थली बजारको मुख्य क्षेत्र भन्ज्याङ हामी देख्न सक्छौँ। यहाँबाट विभिन्न मनोरम दृश्यहरू देख्न सकिन्छ। अहिले म रासम हिल्सतर्फ उकालो लाग्दैछु। लगभग यो उकालो बाटो चाहिँ आधी पुरा भइसकेको छ, अब आधी जति बाटो बाँकी छ। मन्थली बजारबाट लगभग सामान्य हिँड्दा पनि 5 देखि 10 मिनटमा चाहिँ हामी रासम हिल्ससम्म आइपुग्न सक्छौँ। बाँकी डिटेल्स माथि रासम हिल्सबाटै। रासम हिल्सको उकालो चढ्दा लगभग आधी बाटो पुगिसकेपछि यो पैदल यात्रा गर्ने बाटो केही अप्ठ्यारो जस्तो छ। यो बाटोलाई केही मर्मत गरियो भने अलिकति हिँड्न पक्कै सजिलो हुनेछ। रासम हिल्ससम्म सिँढी हाल्ने हो भने मन्थली बजारबाट सजिलै माथि डाँडामा पुग्न सकिन्छ। म यो भिडियो हेरेर बस्नुहुने सम्बद्ध निकाय अथवा सहयोगी मनलाई यो बाटो मर्मतको लागि के गर्न सक्नुहुन्छ यहाँको तर्फबाट आवश्यक सहयोग समन्वय गर्न अनुरोध गर्छु। अहिले लकडाउनको समय भएकोले खासै मन्थली बजार क्षेत्र पनि चहलपहल छैन। अहिले बेलुकाको समय म एक्लै यो रासम हिल्सतर्फ उकालो लाग्दैछु। बाटो धेरै अप्ठ्यारो पनि होइन, तर केही मर्मत सम्भार गर्नुपर्ने आवश्यकता देखिन्छ यहाँ। अहिले करिब करिब सूर्यास्त हुन लागिसकेको छ। बेलुकाको 6 बजेर 2 मिनट समय भइसकेको छ। दिन लामो भएकोले मौसम खुल्ला छ। यहाँहरू देख्न सक्नुहुन्छ मन्थलीको सुन्दर दृश्य। सायद मन्थली बजार सबैभन्दा राम्रो देखिने यहीँबाट होला। यो हाटेचौरको बस्ती तिनलाल पार्क निर्माणाधीन छ हाटेचौरमा। ल, अघि उकालो चढ्दै गर्दा बाटोमा देखिनु भएको दाजु भाउजू यहाँ रासम हिल्सको एउटा बेन्चमा चाहिँ आराम गरेर बसिराख्नु भएको छ, सुस्ताइराख्नु भएको छ। मन्थली बजारमा धेरै गर्मी छ, यहाँ चाहिँ अलि हावा चल्ने शीतल र
यो जसले व्यवस्था गरेको छ उसलाई धन्यवाद दिन चाहन्छौँ हामी पनि।
ल मोहन दाईको तर्फबाट यो ठाउँको व्यवस्थापन गर्ने सहयोगी मनहरूलाई उहाँले धन्यवाद दिनुभएको छ। असाध्यै राम्रो दृश्य अवलोकन पनि गर्न मिल्ने र एकदम स्वच्छ हावा, शीतल हावा खान पनि मिल्ने यो ठाउँ।
हावा खानु।
म यति बेर ठ्याक्कै रासम हिल्समा आइपुगेको छु। यहाँबाट तपाईहरुलाई देखाउँदैछु मन्थलीको सबैभन्दा सुरम्य मनोरम दृश्य चारैतिर। यहाँबाट अगाडि तपाईहरु देख्न सक्नुहुन्छ, म यो पारीबाट सुरु गरौँ। यो माथि देखिएको चाहिँ यो पहाड छ, यो गाउँ छ, यो चाहिँ भलुवाजोर। भलुवाजोरको शिखरमा त्यहाँनिर एउटा यहाँ देखिन्छ देखिँदैन, मेरो ठ्याक्कै यो औँलोको टुप्पोले छोएको ठाउँ। हुन त ओल्लो डाँडा अग्लो देखिन्छ, तर यो नजिक भएको हुनाले अग्लो देखेको, त्योभन्दा पछाडिको एउटा सानो डाँडा देखिन्छ। यो चाहिँ रामेछापको एउटा ऐतिहासिक स्थल तिल्केस्थान गढी। तिल्केस्थान गढीको जानकारी यहाँहरूलाई चाहिन्छ भने माथि आई बटनमा क्लिक गरेर तिल्केस्थान गढीको भिडियो तपाईँहरूले यो च्यानलमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट यहाँ तल यो पारिपट्टि देखेको यो तलको यो लामो बस्ती छ, यो चाहिँ मन्थलीको भैँसेश्वर भन्ने बस्ती हो। त्यसै गरी यो मेरो अगाडि यो मुख्य मन्थलीको बजार क्षेत्र जसलाई भन्ज्याङ भनिन्छ, यतापट्टि एउटा डाँडा छ भने यो माथिल्लोपट्टिको अर्को डाँडो बिचमा चाहिँ बजार बसेको छ, त्यसलाई हामी भन्ज्याङ भनेर चिन्छौँ। यो पारिपट्टि देखिएको ठाउँ यो हरियाली सहितका केही ठुला भवनहरू, यो चाहिँ मन्थली सदरमुकामका मुख्य सरकारी कार्यालयहरू छन्। यो मन्थलीको बजार तल पारिपट्टि देखिँदैछ, यो ठ्याक्कै बादलभन्दा मुनि सबैभन्दा टाढाको डाँडा, यो चाहिँ सुनकोशी पारी सिन्धुलीको महाभारत पर्वत श्रृङ्खला पर्छ। केही मौसम अहिले त्यति राम्रो खुलेको छैन त्यो क्षेत्रमा। तल्लोपट्टि यो तामाकोशी नदीको उपत्यका, यहाँबाट हामी रामेछापको एउटा उर्वर भूमि माडी फाँटको केही दृश्य देख्न सक्छौँ। त्यसको वारिपट्टि यो भित्तोमा कुनाउरी, त्यसपछि वल्लोपट्टि छ कुँडहर थापाचोक भनेर चिनिने ठाउँ। यो तलतिर म तपाईँहरूलाई देखाउँदैछु यो तल्लो रनुजोर खोलाले बनाएको बगर त्यहाँ हामी देख्न सक्छौँ। केही तल सेतो सेतो यहाँ भूभाग छ। यो मन्थलीको खेतीयोग्य जमिन, तामाकोशी नदी यहाँ देखिएको छ। यो ठ्याक्कै सूर्यास्त हुन लागेको छ अहिले। सूर्यास्त हुने ठाउँको त्यो क्षितिजको तल्लोपट्टि रहेको पारीको गाउँ यो ओडारे गाउँ भनेर चिनिन्छ। यहाँ वारी आउँ, यो तल हाटेचौरको बस्ती। मन्थलीमा चाहिँ हरेक सोमबार हाट लाग्ने गर्छ। हुन त अहिले बजारीकरणको नयाँ शैली भित्रिएको हुनाले हाटहरू बिस्तारै प्रयोगविहीन बन्दैछन्, हाटहरूको रौनक घट्दैछ। तथापि मन्थलीमा अहिलेसम्म सोमबारे हाट लाग्दैछ। यतापट्टि तल देख्न सकिन्छ एउटा रातो छाना भएको भवन, कतिको देखिन्छ यहाँबाट, नागकन्या माविको भवन हो त्यो। त्यसको तल रामेछापले नै एउटा गौरव गर्न लायक रामेछाप विमानस्थल मन्थली छ। यहाँबाट चाहिँ नियमित लुक्लाको लागि प्राय सबै यात्रुवाहक पर्यटकहरू बोकेको र कार्गो विमानहरू यहीँबाटै उड्छन्। दैनिक लगभग अहिलेसम्म 60-65 वटासम्म उडान यहाँबाट भरेको रेकर्ड छ। यो तल्लोपट्टि रहेको आकाशे यो तल छ, आकाशे यहाँ तल छ। हामी पारी सानो देख्न सक्छौँ मन्थलीमा बनेको तामाकोशी नदीको तामाकोशी पुल। यो तल यहाँ नजिकै यो बस्ती चाहिँ बस पार्कको एरिया हो। मन्थली तीव्र सहरीकरण हुँदैछ। यहाँ भर्खरै एउटा साह्रै राम्रो विदेशी पर्यटकहरूलाई लक्षित गरेर एउटा राम्रो रिसोर्ट बनाइँदैछ, स्विमिङ पुल सहितको, लगभग तयार भइसकेको छ। अहिले चाहिँ लकडाउन र कोरोना महामारीको कारणले गर्दा नेपालको पर्यटन धराशायी भएको अवस्था छ। त्यसपछि यो रासम हिल्सबाट उत्तर पूर्वतर्फ देखिने यहाँ एउटा राम्रो चौर छ, जसलाई चाहिँ यो चौरको पल्लो क्षेत्रलाई वादी चउर भनेर चिनिन्छ। अहिले भर्खरै यहाँ चाहिँ केही निजी जग्गाहरूमा चाहिँ घरहरू बन्न थालेका छन्। रासम हिल्समा आउँदा तपाईँहरूले खाना खाजा केही खानु पर्यो भने चाहिँ यहाँ सानो एउटा होटल पनि रहेको छ, अहिले म देखाउने छु तपाईँहरूलाई। यहाँबाट माथि सुन्दर दृश्यहरू, माथि चाहिँ नयाँ गोरखगढ रामेछापको मन्थली ब्यारेक रासम हिल्सको ठिक माथि डाँडामा छ। निलो आकाशमा बादलका केही छिटाहरू, बादलका केही टुक्राहरू। रामेछापका सहयोगी मनहरूले यो निर्जन डाँडामा भर्खरै वृक्षारोपण गरेका छन्। हुन त मन्थलीमा धेरै वृक्षारोपणहरू भए, तर बिरुवा हुर्काउने र बढाउने कुरामा सम्बन्धित निकायहरूले चासो कम दिँदाखेरि यो चाहिँ सुक्खाग्रस्त क्षेत्र भएको छ। म आशा गर्छु रामेछापका सहयोगी मनहरूले यो बिरुवाहरू रोप्नुका साथसाथै यसलाई चाहिँ सुरक्षा गरेर पानी हालेर जोगाउनेछन्, हुर्काउनेछन्। यहाँ सबै बिरुवाहरूमा चाहिँ दैनिक पानी हाल्ने गरिएको छ अहिले।
र बोरा बाँसले बेरेर यसलाई चाहिँ सुरक्षा दिने कोसिस गरिएको छ। यो देखिएको पाखाभरि नै विभिन्न प्रजातिका सदाबहार बोट बिरुवाहरू लगाएर हरियाली बनाउने अभियानमा छ रामेछापका सहयोगी मनहरू। रामेछापका सहयोगी मनहरू अर्थात् रासम समाजको सकारात्मक कामका लागि सहयोग गर्छन्, त्यो नै रामेछापको सहयोगी मन हो, त्यो नै रासम हो। यसको अर्थ जसले समाज परिवर्तनका लागि सहयोग गर्नुहुन्छ उहाँहरू सबैजना, तपाईँहरू सबैजना रासम हो। अहिले सूर्यास्त हुन लागेको छ। म यो रासम हिल्सबाट देखिने अत्यन्तै मनोरम सूर्यास्तको दृश्य तपाईँहरूलाई टाइम ऱ्यापबाट देखाउँदैछु। यो डाँडो चाहिँ अहिलेसम्म सामान्य यो बर्सातको समय भएको हुनाले घाँस साना साना बोट बिरुवाहरू मात्रै छन्। यहाँ खासै कुनै हरियाली रहँदैन। हिउँदको समय त पूर्ण रूपमा सुक्खा नै रहन्छ। यो डाँडोमा चाहिँ अहिले यो तपाईँहरूले देखिराख्नु भएको छ मेरो पछाडि पुरै सुक्खा पहाड छ, सुक्खा डाँडो छ। यहाँ चाहिँ अहिले वृक्षारोपण गरेर, वृक्षारोपण मात्रै नभइकन ती बिरुवाहरूको संरक्षण गरेर यसलाई हुर्किने बेलासम्म चाहिँ नियमित रूपमा पानी हाल्ने कामहरू गर्ने लक्ष्यका साथ रामेछापका सहयोगी मनहरूले चाहिँ यहाँ अभियान चलाइरहेका छन्। यो लकडाउनको खाली समयको सदुपयोग गर्दै यहाँ अहिले पनि काम भइरहेको छ। म यहाँ केही बिरुवाहरू जोगाउनका लागि रासमद्वारा गरिएका केही प्रयासहरू यहाँहरूलाई देखाउन जाँदैछु। केही तल यहाँबाट तल झरौँ। यहाँ चाहिँ मन्थली क्षेत्रको सुन्दर दृश्य अवलोकन गर्दै शीतलतामा केही आराम गर्नका लागि फलामका बेन्चहरू स्थापना गरिएको छ, राखिएको छ। मोहन लिम्बूको स्मृतिमा यी बेन्चहरू यहाँ गाडिएको छ। हिँड्नका लागि केही सामान्य खुड्किलाहरू यहाँ बनाइएको छ पाखोला खनेर। यहाँ तल केही रामेछापका सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरू काममा नै व्यस्त हुनुहुन्छ। यहाँ वृक्षारोपण पश्चात यो बिरुवाहरूलाई जोगाउनको लागि बार लगाउने काम भइरहेको छ, सिँचाइको काम भइरहेको छ। उहाँहरूसँग म केही कुराकानी गर्न चाहन्छु। सर नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न,
नमस्ते, मेरो नाम टङ्क कुमार श्रेष्ठ।
के गर्नुहुन्छ?
मेरो भेटनेरी औषधि पसल छ, निशा भेटनेरी औषधि पसल।
उहाँ टङ्क श्रेष्ठ यहाँ हुनुहुन्छ। उहाँले चाहिँ अत्यन्तै मेहनतपूर्वक यो रासम हिल्समा चढेर बिरुवा लगाउनु भएको छ। यो के को बिरुवा रोप्नु भएको यहाँ तल?
यो स्वामीको बिरुवा।
समी। अरू के के बिरुवाहरू यहाँ रोपिएको छ अहिले?
अहिले हामीले एउटा हामी अनिल घिमिरे भाइ अनि सीताराम कार्की खड्का र म टङ्क लगाएर तिनजनाले मिलेर यो स्वामीको र पिपलको बिरुवा हामीले आजभन्दा 3 दिन पहिला लगाएको थियौँ। त्यसलाई चाहिँ आरो बार बन्देज र पानी हाल्ने काम गर्ने भनेर हामीले निर्णय गरेको हुनाले त्यही काम गर्दैछौँ हामी।
धन्यवाद तपाईँलाई। म यहाँ अनिलजीसँग कुरा गर्न चाहन्छु। अनिलजी के गर्दै हुनुहुन्छ?
नमस्ते नमस्ते। म यहाँ यो बिरुवा बार्न लागेको हजुर।
के छ यो तपाईँले यति दुःख गर्नुको उद्देश्य?
यो उद्देश्य भनेको चाहिँ यो बिरुवा यो फुस्रो डाँडामा हुर्काएर यहाँ चाहिँ वातावरणलाई चाहिँ संरक्षण गर्ने नै हो।
बस पार्कको ठिक माथिल्लोपट्टि रहेको यो अगाडि देखिएको जङ्गल घारी खहरे सामुदायिक वन। पछिल्लो समय सामुदायिक वन समितिहरूको सक्रियताले चाहिँ यहाँ बिरुवाहरू हुर्किरहेका छन्, हामी देख्न सक्छौँ। सल्लाहका रुखहरू, सालका रुखहरू पनि हुर्किँदैछन्। अहिले खुल्ला चरीचरणलाई केही नियन्त्रण गर्ने कोसिस गरिएको छ। आशा गरौँ निकट भविष्यमा मन्थली वरिपरिका यी सुक्खा डाँडाहरू हरियाली हुनेछन्, यहाँको प्रकृतिले आफ्नो मुहार फेर्नेछ। यो बाटो चाहिँ मन्थली बजारबाट टेकनपुरतर्फ जानको लागि मुख्य पैदल बाटो पनि हो। टेकनपुरका बासिन्दाहरू मन्थली बजार आउजाउ गर्नका लागि र यहाँ मन्थली बजारमा ज्याला मजदुरी गर्ने मजदुरहरू पनि काम सकिएपछि बेलुका आफ्नो निवास स्थलतर्फ उकालो लाग्ने गर्छन्। रासम हिल्सबाट उत्तरतर्फ रहेको यो बादी चौरको नामले चिनिने केही समथर भूभागमा अहिले पछिल्लो समय निजी निवासहरू निर्माण गर्ने क्रम पनि सुरु भइसकेको छ। अगाडि केही समथर खुल्ला स्थानहरू छन्, ठुला रुखहरू, हरियाली क्षेत्र र सम्मचौर मन्थली बजारको कोलाहलबाट केही समय सुस्ताउनको लागि पछिल्लो समय यो राम्रो गन्तव्य बनेको छ। रासम हिल्स नजिकै रहेको यो बादी चौरमा केही वर्ष अगाडिदेखि बस्दै आउनुभएका मन्थलीका एक व्यवसायीले अहिले यो निर्जन सुक्खा डाँडोमा चाहिँ एकदम हरियाली बनाउनु भएको छ। विभिन्न थरीका तरकारीहरू लगाएर यो सुक्खा मरुभूमि जस्तो डाँडोलाई हराभरा बनाउनु भएको छ। मन्थली बजारमा खानेपानीको आपूर्ति गर्नको लागि तामाकोशी नदीको किनारमा इनार बनाएर लिफ्ट मार्फत तानिएको पानी यहाँ बादी चौरमा रहेको ट्याङ्कीमा जम्मा गरेर मन्थली बजारमा सप्लाई गर्ने गरिन्छ। यो बादी चौर मन्थलीको खानेपानी ट्याङ्की चाहिँ रासम हिल्सको नजिकै रहेको छ। यहाँ समथर मैदान छ। यहाँ मन्थली बजारका केही युवा साथीहरूले रासम हिल्स नजिकै रहेको बादी चौरमा भलिबलको कोर्ट बनाएर दैनिक भलिबल अभ्यास गर्ने गर्नुभएको छ। चारैतिर हरियाली, शीतल मौसम, खेल्नको लागि अत्यन्तै उपयुक्त वातावरण छ यहाँ। यो चाहिँ बादी चौरबाट देखिने मन्थली बस पार्क र एयरपोर्ट क्षेत्रको सन्ध्याकालीन दृश्य। यहाँबाट यो सबैभन्दा टाढा देखिने क्षितिजको क्षेत्र हो मन्थलीको नाटिला गेलु गाउँ। नाटिला गेलुको छुट्टै भिडियो मैले यो च्यानलमा अपलोड गरेको छु। माथि आई बटनमा क्लिक गरेर वा तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईहरुले गेलु नाटिलाको सुन्दर भिडियो हेर्न सक्नुहुनेछ। आजको लागि रासम हिल्स ब्लग यति नै। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई मुरी मुरी धन्यवाद दिँदै आगामी एपिसोडमा यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर यहाँहरूको सामु फेरि आउनेछु। त्यसको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेलको चिन्हमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आगामी दिनमा यो च्यानलमा आउने सबै भिडियोहरूको नोटिफिकेसन तपाईहरुले आफ्नो मोबाइल अथवा कम्प्युटरमा सजिलै प्राप्त गर्नुहुनेछ।